लामो सास फेरेर एकचोटि यो भिडियो हेर्नुहोला।
आज
त्यो
हामीले बहिनीलाई सम्झाउनु बाटै छैन। अब ज्वाइँ भएको भए नि एउटा नानी मात्र बचिदिएको होइन, त्यसको त संसार सिन्दुर सिन्दुर खोसियो।
हजुर,
हाम्रो त स्वीकृति र सुषमा हो, सुषमा आले मगर रुझाएर अरू केटाकेटी चाहिँ झर्को फर्को गरेर नबोल्ने क्या, ठुलो मम्मी आउनुभयो नमस्ते, लु बस्नु त, पानी खानुहुन्छ के खानुहुन्छ भनेर हामीले आउने बित्तिकै कुर्सीहरू ल्याइदिने, पानीहरू ल्याइदिने।
स्वीकृति अनि सुषमा।
आज
त्यो
हामीले बहिनीलाई सम्झाउनु बाटै छैन। अब ज्वाइँ भएको भए नि एउटा नानी मात्र बचिदिएको होइन, त्यसको त संसार सिन्दुर सिन्दुर खोसियो हाम्रै आँखाको। त्यति भएन हामीले चित्त बुझायौँ बहिनीले पनि, नानीलाई त केही गराउँछौँ भन्ने सोचेको थियौँ, गराइ पनि राखेको थियौँ। कहाँखेरि त्यही थियो क्या। अब उसो अझै त्यो बच्चा अगाडि आएर हामीले छिटो खोज्न पायौँ। त्यो एउटा भएको बच्चा पनि नआएको भए त अब हामी त अन्त अन्त खोज्न जाने नि, कता लगेको कि बा इन्डियातिर कटायो कि के गर्यो कि, त्यो बच्चा पनि डुबेको भए चाहिँ त्यो बच्चा एकैछिन आइपुग्यो।
हो
गएको कति बेर पनि लागेन, जब उनीहरू डुब्यो उसलाई पार लागेन, बचाउन सक्छ जस्तो लागेन। त्यो बच्चा दौडेर आएपछि चाहिँ अनि यहाँबाट यसो दुई चारजना मान्छे खोज्न जाँदा धन्न भेट्यो। त्यो त बच्चा पनि नआएको भए त कहाँ खोज्न, आएसम्म पनि खोजेको खोजे हुन्थ्यौँ हामीले, कहाँ हुन्थ्यो त्यो, त्यहाँ त सम्भवै छैन त्यहाँ जान्छन् भन।
खोजे खोजे हुन्थ्यो
त्यसले एकदम झुक्यायो उसलाई। अरू बेला ऊ नभए पनि माइजूलाई सोधेर हिँड्थ्यो अरे, माइजू नभए बुवालाई सोधेर। अरू बेला गाई गोरु पनि हाम्रो उतै ठोक्थ्यौँ बगरमै, जाँदाखेरि आमासँगै पानी खुवाउनु जान्थ्यो अरे, सँगै आउँथ्यो अरे। मम्मी खेल्न गयो भने एकछिन खेल्न जान्छु है, हामी एकैछिनमा आउँछौँ भन्थ्यो अरे। अब हिजो चाहिँ केही भनेनन् के। बिहान तिनजना आमा छोरीसँगै घाँस काटेर आएका अरे 9-10 बजीतिर।
बिहान,
तिनजना खेत गयो अरे, घाँस काटेर अनि आयो अरे, खानासाना खायो अरे। त्यसपछि अब एकछिन आराम गर्न लाग्यो होला।
त्यतिकै घटना घटिहाल्यो। सम्पूर्ण दर्शक महानुभावहरूमा अत्यन्तै अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ अन्जु मगर यहाँ झापाबाट विवाह गरेर दोलखा जानुभयो। दोलखामा उहाँ बस्न सक्नु भएन, त्यस्तै भिर पखेरा भएको कारणले गर्दा आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर उहाँ यता झापा माइतामै आएर बस्नुभयो। र यहाँ आएर बसिसकेपछि उहाँको श्रीमान पनि क्यान्सर भएर बित्नु भएछ। श्रीमान बितेको केही महिना नबित्दै यता दुईटा छोरी, सानसाना दुईटा छोरी पनि मृत्यु भयो, त्यो पनि खोलामा डुबेर। अब अन्जु मगरको जिन्दगीमा केही रहेन, न श्रीमान रह्यो न छोरीहरू रह्यो, दुईटै छोरीहरू रहेन। बिचरा उहाँको मनमा कति पीडा परेको होला। हामी यही घटना स्थलमा आएर घटना कसरी घटेको थियो भन्ने कुरा, वास्तविक कुराहरू बुझ्नको लागि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ एक्ज्याक्ट के पो?
खजुरबारी
खजुरबारी, झापा।
बैगुन र खै कति नम्बर वार्ड पर्छ त्यो चाहिँ मलाई थाहा छैन अहिले।
कति नम्बर पर्छ यो? 9 नम्बर, झापा बैगुन्धुरा गाउँपालिका, यो गौरद नगरपालिका 9 नम्बर होइन?
गौरदा नगरपालिका पर्छ।
र तपाईँको बहिनी
हजुर, मेरो मदेखि ठ्याक्कै मुनिको।
मुनिको
हजुर, म साइली ऊ काइली।
कहीँ
हजुर
अन्जु मगर होइन?
हजुर, अन्जु।
कसरी यहाँ के भएको थियो उहाँको, किन यति साह्रो पीडामा पर्नुभयो? सुरुदेखि यसरी बताइदिनुहोस् न एकचोटि।
अब सुरुदेखि भन्नुपर्दा ज्वाइँ केही समय अगाडि बित्नुभयो, क्यान्सर जस्तो प्राणघातक रोग लागेर।
यहीँ बित्नुभएको?
यहाँ होइन, ज्वाइँ विदेश हुनुहुन्थ्यो, विदेशमा अलिअलि पेट दुख्यो भन्दा भन्दै आउनुभयो।
ए हजुर
अनि काठमाडौँमा राखेर उपचार गरायौँ हामीले, एक वर्ष थलिनुभयो।
हजुर,
अलिअलि अब पैसाहरू जे सबैतिरबाट भएर दबाई एक वर्ष गराउँदा पनि हामीले नसकेपछि एक वर्षमा ठ्याक्कै यही महिनामा बित्नुभएको, असोजमै बित्नुभएको, असोजमै बित्नुभयो।
ए
अनि त्यसपछि अनि ठुलो छोरी थिए पाहाडै, आमा छोरी कान्छी छोरी र ऊ चाहिँ काठमाडौँ बस्थे।
हजुर हजुर,
त्यत्तिकै अब हामीले चाहिँ भन्यौँ अब दुईवटा भएको छोराछोरी किन छुटाउनु, जम्मा अब ज्वाइँ पनि हुनुहुन्न, दुईवटा भएको छोराछोरी किन छुटाउनु भन्दा म काठमाडौँमा पाल्न सक्दिनँ भने जस्तो कुरा गरेँ।
हो हो हो, हजुर
अब एक्लैले सम्भव पनि भएन। अनि हामीले आफै त यत्रो दिदीबहिनी छौँ, बाबुआमा छौँ, यतातिर आइज, हामी दिदीबहिनी भएपछि हामी सरसहयोग गर्छौँ भने हामीले बोलायौँ।
हजुर
ऊ पनि आउने जस छोरीहरूको भविष्य बन्छ भने म आउँछु भने गई पाहाड गई, जेठी छोरी पनि लिएर आई, कान्छी छोरी लिएर आई, यहाँ स्कुलमा पनि ल्याई, पढाइ पनि राम्रो छ नानीहरूको, पुरस्कारहरू भन्नुहुन्छ भने कपीहरू लेखेको छैन अरे, जहिले पुरस्कारहरू लिएर आउने अरे क्या स्कुलबाट।
हजुर, कपीहरू चाहिँ किन्नु परेको थिएन।
किन्नु परेको छैन भने जहिले जेमा पनि भाग लिँदा पनि जित्ने अरे, स्कुलमा जे जे प्रोग्रामहरू हुँदा पनि यस्तो जेस कपी किताबहरू नकिन्नु पर्ने अरे क्या, अघि सबै पठाइदिएको गाडीमा हालेर।
अनि त्यो नानीहरू चाहिँ तिनजना?
तिनजना,
हजुर
एकजना चाहिँ पल्लो घरको, ऊ पनि दमक हो उसको घर चाहिँ, ऊ पनि यहाँ मावला आएको, टिका लाउन आएको, अलि दिन बस्छु भनेर बसेको।
हजुर हजुर हजुर
हामीहरूको दुईजना, ऊ एकजना, जहाँ चाहिँ जम्मा चारजना जानुभएको, चारजनामा एकजना जीवित फर्किनु भयो, तिनजना चाहिँ अब
हजुर। त्यो चारजना गएको मध्येमा त्यो सानो नानीले चाहिँ कसरी थाहा पाउनु भएछ त?
सानो नानी त सबैभन्दा हाम्रो कान्छी नानी हो, सबैभन्दा कान्छो चाहिँ हाम्रो सानो नानी हो यहाँको हो।
ए कसरी बाँचेर आउनुभयो त? ए कति वर्षको नि?
6 वर्ष पुरा पुरा 7मा लाग्दैछ त सबैभन्दा सानो नानी चाहिँ।
हजुर
माछा मार्दै मार्दै गएको अरे, अरू बेला कहिले नजाने, जाँदा पनि मम्मीलाई सोधेर जाने, यहीँ नजिकै जाने है।
हजुर।
त्यो दिन चाहिँ अब सायद कालले पनि अब उनीहरूलाई होइन खोजेकै थियो होला, अब हात पक्र्दै पक्र्दै माथिबाट गएको अरे, त्यसो गरेर पक्र्दै पक्र्दै आयो अरे। अनि त्यहाँबाट जुन त्यो बाँच्ने बहिनीले चाहिँ भन्यो अरे यहाँ त नजाम गहिरो छ भनेर भन्नु अरे। अनि त्यो तिनजनाले चाहिँ भन्यो होइन डुबौँ होइन एकखेप पानी चाहिँ गर्नुपर्छ, कति रहेछ के रहेछ भने तिनजना यसो गरेर लस्करे क्या, हात पक्रेर चारैजना हात पक्रे अरे। अनि यसलाई चाहिँ हात छुटायो अरे, अँ यहाँ गहिरो छ नजाऊँ भने अरे। अनि हामीहरूकोले चाहिँ अब पहिला हामीहरूको ठुलो नानी पछि छ, त्यसपछि त्यो पल्लोहरूको बहिनी यसो हातै पक्रेका छन् अरे। त्यसपछि अनि हाम्रो सानो नानी, अनि त्यसपछि यो बाँचेर आउने नानी अरे। अनि बाँचेर आउने नानीले चाहिँ के भनेछ अरे भन्दाखेरि चाहिँ अँ सुषमा, अब हाम्रो सानो नानीको नाम चाहिँ सुषमा हो, तिमी नजाऊ सुषमा, यहाँ गहिरो छ डुबिन्छ भनेको अरे। त्यसो भनेपछि अनि उसले त्यो बाँचेर आउने नानीले हाम्रो नानीको हात पनि समातेर तानो पनि अरे, यसो नजाऊ सुषमा तिमी नजाऊ डुबिन्छ भनेर यसो गरेर हात तान्दाखेरि चाहिँ उता गहिरो दुई मान्छे डुबाउने फाल्दो रहेछ अरे।
ए अँ आम्मा
दुईजना डुबेपछि त उतातिर बल परिहाल्यो, त्यतातिर बालखले के जित्थ्यो, जबरजस्ती गरेर तान्दाखेरि सकेन।
अँ अँ
अनि डिलमा निस्क्यो अरे, निस्किसकेपछि सबैजना बचाऊ बचाऊ भनेर करायो अरे।
ए अँ
अनि कराइसकेपछि अब डिलमा कोही छैन क्या, जस्तै अब बगर मात्रै छ, अनि कोही छैन अरे, लु अब यो पाराले त हुँदैन भनेर बिचरा कुद्दै कुद्दै आएर यहीँ आएर आयो अरे हाम्रो घरमा।
अँ
अनि यहाँ आइसकेपछि अनि जे होस् मेरै बहिनीलाई भनेछ, आन्टी आन्टी स्वीकृतिहरू त डुबे खोलामा भनेर। अनि उसले पनि आत्तिएर कसैलाई केही भन्न सकिनँ चाहिँ बहिनीले पनि, अब अरूलाई भनिराख्नु भन्दा मेरो छोरीलाई मै गएर बचाउँछु भनेर कुदेछन् माइजू र उँभो दुईजना भएर कुदेर गएर सबै खोलामा छाम्छन् अरे, भेटेनन् अरे उनीहरूले।
अँ
अनि फेरि गाउँका मान्छेहरू हल्ला गरेर जाँदाखेरि त लात्ताले कसैले कपाल बाटेको भेटाए अरे, दुई मान्छे चुलुम चुलुम डुब्दै गर्दाखेरि फुता फुता निकाले अरे क्या, भर त छैन अरे। पानी पनि त्यस्तो धेरै खाएको छैन अरे खान त नानीहरूले, फेरि यसो थिचेर निकाल्दाखेरि पानीहरू त्यस्तो धेरै निस्किएन अरे क्या, हरियो निलडामहरू बसेको थियो शरीरमा चाहिँ।
त्यो बग्दाखेरि
बग्दा हो कि घोप्टो परेको कस्तो थियो कि जम भएको थियो कि नि, सानो नानी त हल्का तातो पनि थियो अरे बिचरा, यसो छाम्दाखेरि अब सास चाहिँ थिएन तर हल्का तातो चाहिँ भयो जस्तो चाहिँ भएको थियो र अरू त गइसकेको थियो पुरै।
गइसकेको
अनि त्यतिकै पुलिसहरू आउनुभयो, पुलिसहरूले आफ्नो काम गर्नुभयो।
थियो। बहिनी साह्रै अभागी रहेछ हौ।
बहिनी जतिको अभागी त हामीले सम्झाउने बिचरा रातभरि सुतेको छैन। म छोरीहरूसँगै जान्छु, मैले मेरो बुढा पनि खाएँ भन्छ, छोरीहरू पनि खाएँ भन्छ, म के गरौँ कसो गरौँ भन्छ। सम्झाउने बाटो हामीलाई नभएर त्यसलाई के भनेर सम्झाउने? अब एउटा मात्रै छोरी बाँच्दिएको होइन हामीलाई आदर हुन्थ्यो, न श्रीमान न अब छोरीहरू पनि छैन। अब घरमा ससुरहरू बिहान 3:30 बजीतिर आइपुग्नु भयो होला। अब ससुराहरूले लाने भन्नुहुन्छ, जान के भन्छ, म त्यो घरमा म कुन मुख लिएर जाउँ? आउँदाखेरि मैले दुइटा नातिनी लिएर आएँ, त्यो घरमा म के भनेर जानु? मेरो जाने आधारै छैन। म जान्न दिदी भने अब हामीसँग आएर गुहार गर्छ। अब हामीले चाहिँ भनेको ज्वाइँको लागि भए पनि नानीको लागि भए पनि जा, काम सक आइज भनेको, त्यति भनेर अहिले फकाएर पठाएको छौँ। गयो कि गएन त थाहा छैन। अब अहिले अब अरू आइपुग्नुहुन्छ अनि मात्रै थाहा हुन्छ। ऊ चाहिँ जान्ने नै भन्दै थियो भन्न चाहिँ मेरो त अब जाने आधारै छैन। त्यहाँ मैले गएर अब उसको हजुरआमाहरूलाई फुपू हुन्छ घरमा धेरैजना हुन्छ, के भनेर एन्सर दिनु मैले?
घरदेखि चाहिँ कति बजीतिर नानीहरू निस्केछन्?
घरतिर उसको मम्मीको अनुमानमा लगभग यो घटना 12 बजीतिर हुन्छ, त्यस्तै हेरफेरमा निस्क्यो होला उनीहरू 11:45।
अनि घरदेखि निस्केको थाहा पाउनु भएन छ
अरू बेला जहिले सोधेर हिँड्थ्यो अरे, मम्मी म यो ठाउँमा जान्छु, यसो गर्छु त्यसो गर्छु भन्थ्यो अरे। त्यो दिन चाहिँ हिजो चाहिँ छैन, नानीहरू कहाँ गयो कहाँ गयो भनेर यसो गर्दा एकछिन खबर आउँदा चाहिँ हिजो चाहिँ थाहा भएन अरे उसलाई पनि।
साथी साथी? आमा चाहिँ घरमै थियो।
आमा घरमै आमा घरमा।
है। दर्शक महानुभावहरू, एकदमै दुःख लाग्दो खबर, जहाँ चाहिँ सानसाना नानीहरू सबैको घरमा हुन्छन् है। र एउटा सन्देशमूलक भिडियो पनि तपाईँहरूमाझ राखिरहेका छौँ। एकदमै धेरै होसियार रहनुहोला कि सानोतिनो गल्तीले ठुलो ठुलो घटनाहरू निम्तिन्छ। जहाँ चाहिँ आज एकजना अन्जु मगरको कोख रित्तिएको छ। उहाँको श्रीमान बितेको पनि केही महिना अगाडि मात्रै रहेछ। अब हेर्नुहोस्, उहाँको जिन्दगीमा केही रहेन। यस्तो ठुल्ठुलो घटनाहरू घट्न सक्छ। तसर्थ तपाईँ पनि एकदमै होसियार रहनुहोला भन्न चाहन्छु। विशेष त नानीहरू अब त्यस्तै हो, केटाकेटी चकचक गर्छ, हिँड्छ, डुल्छ, तैपनि एकदमै निगरानी चाहिँ बढाउनुपर्छ हामीले, म यही भन्न चाहन्छु। र यो घटना बुझ्दै गर्दा यहाँ एकजना नानी मात्रै होइन, जम्मा 3 जना नानीको ज्यान गएको छ, त्यो पनि खोलामा डुबेर। अब यसमा गल्ती कसको छ त? गल्ती यसो बुझ्दाखेरि गल्ती कसैको पनि होइन, तर नानीहरूलाई चाहिँ एकदमै धेरै निगरानी राख्नुपर्छ, होसियारी चाहिँ रहनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। अब होसियारी गर्दा गर्दै पनि होइन,
मम्मीलाई कान्छी छोरीले कति माया गर्थे, कहीँ हिँडेर मम्मी यसो उसो भन्थे खालि। ठुलो चाहिँ बरु गाउँतिर यता त्यता छोडेर जान्थे। त्यो चाहिँ अब नानी हाम्रो घरतिर हिँड्न भन्यो, नाइ ठुलो मम्मी म जान्न, मेरो मम्मी एक्लै हुन्छ, कहाँ जान्छु भन्थे क्या। मम्मीलाई कहिले नछोड्ने।
सानो
सानोहरूले चाहिँ अह नानी हिँड्न जाउँ भनाइ, अह ठुलो मम्मी मेरो मम्मी एक्लै हुन्छ, कहाँ जानुहुन्छ। उसलाई चाहिँ फेरि कस्तो भने सानो नानीलाई चाहिँ उसको बाबा खस्दा पनि हस्पिटलमा नदेखाएको रहेछ क्या उसको मम्मीले। हामी यता अगाडि हेर्न चाहिँ गएका थियौँ, हामी पछि ठ्याक्कै खस्दाखेरि हामी गएनौँ, जान पाएनौँ त्यस्तै कारणवश। अनि त्यो सानो नानीले चाहिँ खालि मेरो बाबा हस्पिटलमा हुनुहुन्छ, खालि हस्पिटलमा हुनुहुन्छ, देखाइदिनु देखाइदिनु भन्थ्यो अरे। अब त्यो जलाउने बेलामा पनि सानो नानीलाई देखाएनछन्। अब केही गर्दा सानो नानीलाई नदेखाएर अहिले पनि सानो नानी अलिकति बाबाको याद आउने बित्तिकै मम्मी हाम्रो बाबा त हस्पिटल हुन्छ, जाउँ न हस्पिटल हेर्न, केही भएर पनि म बाबालाई भनिदिन्छु हाम्रो बाबा त हस्पिटलमा पो हुनुहुन्छ त, जाउँ गइहालौँ। अन्त बाबा भएको ठाउँमा कहिले जाने काठमाडौँ मम्मी लिएर, खालि बाबाको खालि बाबा खोज्ने। अनि खालि बाबा खोज्ने। ठुलो चाहिँ बरु रतिसकेको थियो, सानो चाहिँ एकदम क्या खालि मम्मीलाई एकदम केयर गर्ने, मम्मीलाई धेरै माया गर्ने। यहाँ गाउँभरि सबै संसार रोएको छ सबै भन्थे, यो दोकान जान्थे अरे आमा म चाउचाउ लिन आएको भन्थे अरे, वल्लो घर पल्लो घर रुखो बोली कसैको थिएन क्या त्यो दुइटा नानीहरूको। सायद भगवान्को प्यारो हुनु होला पनि होला, नराम्रो बोली रुझाएर अरू केटाकेटी चाहिँ झर्को फर्को गरेर नबोल्ने क्या। ठुलो मम्मी आउनुभयो नमस्ते, लु बस्नु त, पानी खानु चाहिँ के खानुहुन्छ भनेर हामीलाई आउने बित्तिकै कुर्सीहरू ल्याइदिने, पानीहरू ल्याइदिने। आज
त्यो
हामीले बहिनीलाई सम्झाउनु बाटै छैन। अब ज्वाइँ भएको भए नि हुन्थ्यो, एउटा नानी मात्र बचिदिएको होइन, त्यसको त संसार सिन्दुर सिन्दुर खोसियो हाम्रै आँखाको। त्यति भएन हामीले चित्त बुझायौँ बहिनीले पनि नानीलाई त केही गराउँछौँ भन्ने सोचेको थियौँ, गराइ पनि राखेको थियौँ। कहाँखेरि त्यही थियो क्या, अब उसको त्यो बाटै छैन, के भन्नु त्यसलाई, के भन्न सम्झाउनु।
कति वर्ष पुग्दै हुनुहुन्छ बहिनी चाहिँ?
रातभरि उठेर बहिनी अलिक 30मा लागेको चाहिँ।
30 वर्ष पुग्यो। के अरे पल्लो घरको नानी चाहिँ कति उमेरको रहेछ?
त्यो नानी पनि त्यस्तै 11 वर्षकै भन्दै थियो हौ। ऊ पनि बिचरा माउलाई टिकै लाउन आएको हो।
अनि यहाँ जेठी छोरी चाहिँ,
हाम्रो पनि 11 वर्षै हो जेठी छोरी, सानो चाहिँ 7 वर्ष हो, ठुलो छोरी 11 वर्षै हो हाम्रो पनि।
अनि सानो चाहिँ 7 वर्षको। के नामको थियो नानीहरूको?
उता परको चाहिँ मलाई पनि थाहा भएन, ऊ पनि माउले आएको।
हजुर,
हाम्रो चाहिँ स्वीकृति र सुषमा हो, सुषमा आले मगर,
स्वीकृति अनि सुषमा। यहाँ चाहिँ आले मगर, ए यहाँ चाहिँ थापा मगर, आले मगरसँग बिहे गर्नुभएको।
थापा मगर, उता चाहिँ आले मगर।
यहाँको जानकारी तपाईँहरूमाझ राख्दै गर्दा मैले अघि पनि भने, बच्चा हो, खेल्नु जान्छ, डुल्न जान्छ, अझै हिलो पानी जमेको थियो झन् झन् छिटो जान्छ होइन। एकदम होसियार रहनु होला। यो तिहारको मुखमा हेर्नुहोस्, चाडबाडको बेलामा यति ठुलो घटना घट्यो कि योभन्दा पहिला पनि चाडकै मुखमा सायद असोजकै महिनामा रहेछ होइन, श्रीमान बित्यो।
उसले त घर बिर्सिनै सकेको छैन भन्थे खालि सपनामा ज्वाइँ आउनुहुन्छ हौ, चाडबाड दसैँ आएको छ नि त, हामीलाई फोन गरेर भन्थे ज्वाइँ खालि आउनुहुन्छ, छोराछोरी कस्तो छन् के छन् त के गरेछस् भनेर जहिले खालि सपनामा सोध्नुहुन्छ। म कहाँ के गर्दाखेरि ज्वाइँलाई देख्दिनँ होला भनेर भन्थेँ क्या खालि सपनामा। अहिले दसैँ लागेकन चाहिँ खालि देख्छु भन्थेँ हामी फोनमा, खालि दिदी हो म त खालि ज्वाइँलाई देख्छु, मैले के पो पुर्याइनँ कि कसो पो पुर्याइनँ कि। ज्वाइँले खालि सपनामा आएर छोरीहरूलाई सोध्ने अरे क्या, तैँले मेरो छोरीहरूलाई बिजोग नबना, कसो गरेछस् के गरेछस् राम्रोसँग गर भनेर भन्ने अरे। सपनामा दिदी म धेरै देख्छु ज्वाइँलाई, म के गर्नु होला भनेर भन्थेँ। हिजो अब मेरै बुढोले लगेको त छोरी हो भन्छ, घरि के भन्छ, रातभरि बौलाएको आँखा झिमुक भएको छैन, सुतेकै छैन रातभरि, हामी पनि सुतेको छैनौँ। त्यसलाई सम्हाल्दा सम्हाल्दा उज्यालो भएर मेरो छोरीहरूसँग जान्छु, मेरो छोरीहरूले के भन्छ, घर चिया पकाएर बिहान उठ्थ्यो अरे, चिया सिया बनाउँथे दिन्थे अरे उसलाई।
र उहाँको अब श्रीमान गुमाएको पीडा आलै थियो, अनि यता दुइटै छोरीहरू गुमाउँदाखेरि झन् साह्रो उहाँको त्यो दिमागले नै काम गरेन क्या।
आलै थियो त उसलाई बिर्सिन सकेकै छैन नि, दिमागले काम गरेको छैन। अब यस्तै पाराहरू पनि डिप्रेसनमा जान्छ भने हामीलाई एकदम ठुलो डर छ, एन्जाइटी अथवा डिप्रेसन के भन्छ नि होइन, त्यसमा त हिजोदेखि नै अब अर्धचेत भइसकेको छ, आधी होसमा आएको छ। छोरीहरू खोज्दाको खोज्दै हामीले उहाँ राखेको छ हस्पिटलमा, दबाई पानी हुँदैछ भनेर ढाँटिरहेको छौँ। अब अहिले कस्तो स्थिति भएको छ थाहा छैन, अहिले चाहिँ अर्धचेत भइसकेको छ। यही पारा हो भने चाहिँ अब हामीलाई पनि सम्हाल्न सक्ने अब खोइ अब यो भएन, आधारै भएन।
लामो सास फेरेर एकचोटि यो भिडियो हेर्नुहोला, जहाँ चाहिँ सानसानो ती नानीहरू अनि अन्जु मगरको पीडा एकचोटि मनदेखि सम्झिनुहोला कि उहाँ भर्खर 30 वर्ष मात्रै पुग्दै हुनुहुन्छ अनि यो उमेरमा यति ठुलो पीडा भोग्नु भनेको सायद उहाँलाई दैवले नै, भगवान्ले नै ठगेको हो कि जस्तो पनि लाग्यो। यहाँको जानकारी तपाईँहरूमाझ राखेँ। यहाँको जानकारी राख्दै गर्दा उहाँले भनेअनुसार बच्चा सधैँ घरबाट सोधेर हिँड्ने गर्थ्यो, तर त्यो दिन चाहिँ आमालाई नसोधिकन बाहिर गएको कारणले गर्दा यो घटना हुन पुगेको रहेछ। अब आमालाई नसोधिकन बाहिर गयो र जाने बित्तिकै बच्चाको खोजी नीति गर्दै हिँडेको भए हुन्थ्यो, तर एकैछिनमा आउँछ होला भन्ने आश भयो होला आमालाई पनि, होइन
अरू बेला एकछिन आउने, त्यो दिन आउँछन् भन्ने भयो उसलाई।
भन्ने भयो। अब गाउँमा हो, खेल्छन् डुल्छन् आउँछन् भन्ने नै त हुन्छ नि, होइन?
अझै त्यो बच्चा अगाडि आएर हामीले छिटो खोज्न पायौँ। त्यो एउटा भएको बच्चा पनि नआएको भए त अब हामी त अन्त अन्त खोज्न जाने नि, कता लग्यो कि इन्डियातिर कटायो कि के गर्यो कि, त्यो बच्चा पनि डुबेको भए चाहिँ त्यो बच्चा एकैछिनमा आइपुग्यो।
ओहो,
गएको कति बेर पनि लागेन, जब उनीहरू डुब्यो उसलाई पार लागेन, बचाउन सक्छ जस्तो लागेन। त्यो बच्चा दौडेर आएपछि चाहिँ अनि यहाँबाट यसो दुई चारजना मान्छे खोजेर जाँदा धन्न भेट्यो। त्यो त बच्चा पनि नआएको भए त कहाँ खोज्न, आजसम्म खोजेको खोजे हुन्थ्यौँ हामी, कहाँ हुन्थ्यो त्यो, त्यहाँ त सम्भवै छैन त्यहाँ जान्छन् भन त।
खोजे खोजे हुन्थ्यो।
दुई मान्छे डुबाउने ठाउँ छ अरे, त्यहाँसम्म अहिले गएको पनि छैन नानीहरू, फर्स्ट टर्नहरू गएकै।
त्यो दशा लागेपछि
दशाले एकदम छलेको, एकदम गयो, दशाले एकदम झुक्यायो उसलाई।
दशा लागेपछि यसरी गयो क्या, होइन?
अरू बेला ऊ नभए पनि माइजूलाई सोधेर हिँड्थे अरे, माइजू नभए बुवालाई सोधेर। अरू बेला गाई गोरु पनि हाम्रो उतै ठोक्थ्यौँ बगरमै, जाँदाखेरि आमासँगै पानी खुवाउनु जान्थ्यो अरे, सँगै आउँथ्यो अरे। मम्मी खेल्न गयो भने एकछिन खेल्न जान्छु है, हामी एकैछिनमा आउँछौँ भन्थ्यो अरे। अब हिजो चाहिँ केही भनेनन् के। बिहान तिनजना आमा छोरीसँगै घाँस काटेर आएको अरे 9-10 बजीतिर।
बिहान
तिनजना खेत गयो अरे, घाँस काटेर अनि आयो अरे, खानासाना खायो अरे। त्यसपछि अब एकछिन आराम गर्न लाग्यो होला।
त्यतिकै घटना घटिहाल्यो
त्यतिकै त्यतिकै छोरीहरू कतातिर गए गए गए, धेरै बेर पनि होइन। जब कि त्यो नानी निकाल्दाखेरि तातै थियो भने त्यत्रो समय त लागेन नि त, सानो छोरी त भनेपछि त
भनेपछि एकैछिनमा।
एकैछिनमा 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 भगवान्लाई थाहा छ।
हुन्छ, तपाईँसँग यो थोरै दुःखको कुराकानी गरेको दुःखको क्षणमा, र तपाईँहरूमाझ यो भिडियो पस्किराख्दाखेरि यति कुरा बुझ्नुहोला, नानी घरदेखि बाहिर निस्किने बित्तिकै तुरुन्तै खोजी कार्यमा चाहिँ लागिहाल्नुहोला। यो घटनाले यो सबक सिकाइरहेको छ। हस् त, धन्यवाद।